पत्रकारहरू अब माइन्डले त पत्रकार क्रिएटिभ काम गर्ने हो, यत्तिकै फ्री नै हुनु परेको होइन, र अर्को फियरलेस पनि हुनु परेको, त्यो दुइटै छँदै थियो। तर पोलिटिकल्ली हिसाबले अहिले जस्तो चाहिँ पत्रकारहरू धेरै नै एट्याच चाहिँ थिएन कि जस्तो लाग्छ। होला कुनै लेभलमा थियो होला, तर यस्तो ओपन पनि थिएन र कन्टेन्टमा त्यसको रिफ्लेक्सन पनि अहिले जस्तो चाहिँ अलिक थिएन कि जस्तो लाग्छ मलाई। त्यति बेलाको चाहिँ टेन्डेन्सीमा अब पत्रकारहरूलाई पोलिटिसियनहरूले एडभाइजर, कोअर्डिनेटर, पिआर म्यानेजरहरू बनाउने चलन चाहिँ थियो, फरक नाममा, एडभाइजरको नाममा, तर त्यो एकदमै लिमिटेड थियो। तर अहिले चाहिँ जुन एक हिसाबले भन्ने हो भने अब गाउँको वडा सदस्य अध्यक्षदेखि लिएर पालिकाको चाहिँ प्रमुखदेखि लिएर प्रधानमन्त्रीसम्मको जति पनि इलेक्टेड या सेलेक्टेड अफिसियल्सहरू छन्, उहाँहरू सबैको press adviser, press coordinator, PR manager र त्यही पनि सर्भिङ जर्नलिस्टहरू हुने भयो। जर्नलिस्ट आफैमा पनि सेल्फ रेस्पोन्सिबल हुनुपर्छ। यदि त्यो छैन भने एडिटोरियल लिडरसिप अर्थात् चाहिँ गेटकिपर्स भन्छ नि, उनीहरूले अलिकति चेक गर्नुपर्छ। तर हाम्रोमा एडिटरलाई त्यो फुर्सद छैन। गोरखापत्र पनि मान्छेले 5 दिनपछिको पनि हेरिरहने त्यो एउटा थियो। अब रेयर हुँदाखेरि त्यसको भ्यालु बढी हुन्छ। अब अहिले चाहिँ मिडिया आफैमा धेरै भयो र सोर्सेस अफ इन्फर्मेसन मिडिया या न्युज मिडिया मात्रै भएन, अरू च्यानल र अरू प्लेटफर्महरू पनि भयो। यो वेभ अफ मिसइन्फर्मेसन छ है। यो मिसइन्फर्मेसन मैले कमन टर्म भने त्यसमा डिसइन्फर्मेसन पनि होला, माल इन्फर्मेसन पनि होला। त्यो भनेको इन्टेन्सन, कसैलाई चाहिँ हार्म गर्ने इन्टेन्सन सहितको इन्फर्मेसन दिने, काहीँ चाहिँ अब पुरै फेक इन्फर्मेसन दिने, त्यो एउटा कुरा छ। अर्को चाहिँ पोलिटिकल सेटअपले पनि मिडियालाई चाहिँ अलिकति मिडियाको इन्भाइरोमेन्टलाई, मिडियाप्रति पब्लिकको ट्रस्टलाई चाहिँ डाइल्युट गर्नलाई मद्दत गरिरहेको छ। इन्फ्लुएन्सियल पर्सन्सहरू छ, जस्तो मोदीको कुरा गरौँ, पुटिनको कुरा गरौँ, ट्रम्पको कुरा गरौँ, बोल्सोनारोको कुरा गरौँ। हाम्रोमा मोरलले सबै पोलिटिकल लिडर्स हो, म एउटाको मात्रै सिङ्गल आउट गर्दिनँ। कोही अलि बढी भोकल होलान्, कोही कम होलान्, उहाँहरूले सिधै ढाँटिदिनुहुन्छ र मिडियालाई ले मिसलिड गर्यो भनेर त्यो डिफ्लेक्ट गर्न खोज्नुहुन्छ र उहाँहरूको कार्यकर्ताहरू त्यसैमा चाहिँ मक्ख पर्नुहुन्छ। पावरमा बसेको मान्छे, अफिसियल मान्छेको जहिले पनि उसको एउटा सेटअप जहिले पनि उसको फेभरमा पहिल्यै भइरहेको हुन्छ। गिरिजाप्रसाद कोइरालाको चाहिँ उहाँको जहिले पनि स्टेटमेन्ट चाहिँ पहिला उहाँले एकदम ब्लास्ट गर्ने खालको न्युज दिनुहुन्थ्यो, त्यो पनि काठमाडौँ हुँदा कहिले नदिने, विराटनगर जाँदाखेरि दिने उहाँले। अनि काठमाडौँमा त्यसको चाहिँ इन्टरप्रिटेसन त आफ्नो हिसाबको हुने भयो। अब एउटा लेफ्ट कर्नरबाट एउटा खालको इन्टरप्रिटेसन हुने भयो, राइट कर्नरको एउटा हुने भयो। उहाँको पार्टीभित्र पनि दुई तिनवटा ग्रुप थियो, त्यसले फरक फरक इन्टरप्रिटेसन गर्ने भए। अनि पत्रिकाहरू पनि मुखपत्रहरू थिए, तिनीहरूले त्यही अनुसार गर्ने भए। उहाँले त्यसलाई चाहिँ के गर्नुहुन्थ्यो, मिडियाले मिसलिड गर्यो। उहाँ सही हुनुहुन्थ्यो, किनकि सबैले त उहाँले जे भने त्यो लेखेको छैन। जर्नलिस्टले प्ले कन्टेन्टमाथि कसरी प्ले गर्न सक्छ भने लेखेर, नलेखेर, टाइममा नलेखेर या टाइममा लेखेर या फ्रन्ट पेजमा लेखेर या मतलब पर्सपेक्टिभ राखेर यो प्ले गर्ने धेरै ठाउँ हुनसक्छ। देखिनलाई बाहिरबाट चाहिँ एकदमै फेयर छ भने पनि उसले प्ले गरिरहेको हुनसक्छ। त्यो कारणले गर्दा यसको लागि चाहिँ डेप्थमा पुग्नका लागि कन्टेन्ट नै एनालाइसिस गर्नुपर्छ। कुनै पनि देशमा सुनेको छैन पत्रकारहरू चाहिँ हुल्काहुल गएर चाहिँ प्रधानमन्त्रीको निवासमा गएर चाहिँ पत्रकारले शपथ लिएको सुनेको छैन। केही अगाडि त पत्रकारको शपथ गराउनलाई चाहिँ मन्त्रीहरू, उप प्रधानमन्त्रीहरू त हिँडिरहेको देख्थेँ त म त। अनि त्यसमा चाहिँ फेरि हामीले गर्व साथ हामी फेसबुकमा मात्रै होइन कि मिडियामै न्युज आइरहेको हुन्छ। यो त हाम्रो पत्रकारिता त कामरेड अभिवादन र दाइ जय नेपालबाट त माथि उठ्या जस्तो लाग्दैन। फेरि सम्पादकले राम्रो या काम गर्न सक्ने पत्रकार पाएनन् भन्ने पनि ठुलो गुनासो छ। अनि त्यो कारणले गर्दा अहिले सम्पादकहरू पत्रकारलाई चाकडी गर्नलाई चाहिँ पर्ने अवस्था छ, किनभने 5जना पत्रकार टिकाइराख्न नै गाह्रो छ। अनि यसो हेर्छु म, त्यो 10 वर्ष अगाडि हाम्रो सम्पादकहरूले गर्थेनन्, गर्नु पर्थ्यो भनेको होइन, तर अहिले बर्थडे भए पनि उसले चाहिँ फेसबुकमा विस गरेको हुन्छ, केक काट्न भ्याएको हुन्छ। त्यसपछि किन यति गरिरहेछ इन्फर्मली कुरा गर्दाखेरि म सोध्छु कि किनभने टिकाउनै गाह्रो छ, उही त एउटा लेख्ने छ। जसले मिडिया सुरु गरे उहाँहरूले मिडिया चाहिँ देखासिकीमा सुरु गर्नुभयो कि मार्केटको स्टडी गरेर सुरु गर्नुभयो भन्नेमा चाहिँ मलाई क्वेसन छ। इन टर्म्स अफ इन्कम केही टेलिभिजनका पत्रकारहरूको या केही सेलिब्रिटी जर्नलिस्टहरूको, सेलिब्रिटी होस्टहरूको चाहिँ त अमाउन्टमै उहाँहरूले चाहिँ स्यालेरी बुझ्नु होला, अरूको चाहिँ यो पैसामा या रुपियाँमा जस्तो छ कि खासमा भन्ने हो भने। मिडिया हाम्रोमा 43-44 सय चाहिँ अनलाइन रहेछ, किन चाहियो त्यत्रो होइन? त्यो चाहिँदैन नि। अब हुन त रोक्ने भनेर यति नम्बर तोक्ने होइन, तर मार्केटले थेक्छै थेक्दैन भन्ने कुरोमा बहसै भएन क्या हाम्रोमा। न्युज पेपरको या मिडियाको बिजनेस भनेको चाहिँ फर्स्टमा चाहिँ त्यसले कन्टेन्ट चाहिँ अडियन्सलाई बेच्छ क्या जस्तो, अनि अडियन्स चाहिँ एडभर्टाइजर्सलाई बेच्ने हो, त्यो मोडल हो नि त। यो डाइरेक्ट साबुन बेचेको जस्तो या चिउरा बेचेको जस्तो त होइन। उहाँहरूले डाइरेक्ट कन्टेन्ट पो बेचिरहनु भएको छ कि अडियन्स नबेचेर होइन, अडियन्स एडभर्टाइजर्सलाई बेच्ने हो क्या। हाम्रो यति यो साइजको चाहिँ अडियन्स छ, हाम्रोमा विज्ञापन छापे बापत चाहिँ यति यो विज्ञापन भन्नेमा उहाँले डाइरेक्ट कन्टेन्टका लागि स्पेस पो दिइरहनु भएको छ कि। कहिले कहिले एडिटर हामीले न्युज लेखिसकेर छापिसकेका हुन्छ, एडिटरले 3 दिनपछि अर्कोको न्युज पेपरमा फ्रन्ट पेजमा मेन न्युज बनाएपछि यो न्युज हाम्रोमा खोइ भनेर सोध्नुहुन्थ्यो होइन। होइन 3 दिन अगाडि नै थाहा पायो हो, अनि हामी कहिले छापिसक्यो हाम्रोमा भन्दाखेरि अनि हामी एडिटरलाई नै डायलग मार्थ्यौँ, आफ्नै पत्रिका पढ्ने हो भने पनि धेरै ज्ञान बढ्थ्यो सर भनेर चाहिँ कहिले कहिले एडिटरलाई भन्ने हुन्थ्यो। जर्नलिजम बेसिकल्ली दुई धारबाट बग्छ भन्छ, एउटा चाहिँ नेगेटिभ धार, एउटा चाहिँ पोजिटिभ धार। बेसिकल्ली ह्युमन साइकी नै के हो भने, यो म साइकोलोजीको भएर भने होइन, तर जर्नलिजममा जहिले पनि भन्छ नेगेटिभ न्युज बढी भाइरल हुन्छ, बढी छिटो स्प्रेड हुन्छ, धेरै अडियन्सलाई क्याच गर्छ। अहिले हेर्नुहोस् जर्नलिजम पढ्ने विद्यार्थीहरू टन्नै छन्, तर न्युज रुममा उनीहरूको एक्सेस भन्दा नि इन्ट्री कम भइरहेछ, किनभने उहाँहरूलाई कन्फिडेन्स नै छैन, किन हामीले पढाउनै सकेका छैनौँ। पढाउन नसकेको कारणले एउटा कुरा चाहिँ त के हो भने कोर्स नै थ्योरी ल्याडेन छ। अर्को कुरो थ्योरी पढाउने टिचरले प्र्याक्टिकलमा उहाँहरूको एप्रोच कम छ होइन। कतिपय टिचरहरू छ जो न्युज रुममा पढाइरहनु भएको छ, के अरे काम गरिरहनु भएको छ र क्लासरुममा पनि पढाइरहनु भएको छ, उहाँहरूले पर्सनल एफोर्टमा केही गर्न सक्नु भएको छ, उहाँ इन्डिभिजुअली ब्रिज गर्नुभयो होला, तर इन्स्टिट्युसनली ब्रिज गर्ने हाम्रोमा स्कोप अलिक कम छ। एआईको बारेमा हाम्रोमा अहिले न्युज रुममा इन्ट्रोडक्सन गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरो यो हाम्रो कोर्स अफ स्टडीले त्यसलाई चिन्दै चिन्दैन। 2008सम्म डट कमका पत्रकार आयो भन्थ्यो, अहिले युट्युबै आयो भने जस्तो होइन। पछि युट्युबरले नै भयो कि हाम्रो जर्नलिजम धान्ने के थाहा। जर्नलिजमको नाममा खुलेका जति पनि ट्रेड युनियन इन्क्लुडिङ नेपाल पत्रकार महासङ्घ छ, त्यसले जर्नलिजम बाहेक अरू सबलाई काम गरे जस्तो लाग्छ। जर्नलिजमको बारेमा तब मात्रै बोल्छ जब चाहिँ 7 महिना 8 महिना तलब नपाएपछि चाहिँ जागिरबाट चाहिँ हटिसकेपछि त्यसले अहिलेसम्म बोल्न सकेको छ। पत्रकार बन्नलाई हाम्रो पत्रकार र पोलिटिकल पार्टीको चाहिँ एफिलिएसन अति भयो। अब पत्रकारहरू चाहिँ पोलिटिकल पार्टीको सदस्यता नबनाऊ र नबनाऊ, यसका लागि चाहिँ अभियान छेडौँ भनेर पत्रकार महासङ्घले भन्न सक्छ त?